कता जानुहुने तपाईँ? मूल पानीतिर जानुहुन्छ भने म लगिदिन्छु पिपल बोटसम्म,
ल हस् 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 हस्।
त्यहाँभन्दा उता जानुहुन्छ उतासम्म पनि लगिदिन्छु म।
उता भने कहाँसम्म?
म दक्षिण ढोकातिर जाने हो।
म यता जानुपर्छ जडीबुटीतिर।
ए म त यो पिपल बोट छोडिदिन्छु।
हस् हस्। कता कता पुगेर आउनुभयो?
यहाँ पर मान्छे छोडेर आएको।
मान्छे छोडेर आएको।
अब उता के भन्छ, म थिमीबाट आएको,
हजुर हजुर।
सानो थिमीबाट। अब यहाँ मान्छे छोड्यो, अब खालि फर्किनु पर्ने भएर
हजुर।
यता त्यति टिप लाग्दैन, उता उतै जानु पऱ्यो।
अनि यतै जडीबुटीबाट जाने हो? जडीबुटी म त
होइन, म त दक्षिण ढोकातिर त बौद्ध बस्ने हो।
बौद्ध बस्ने हो।
तपाईँलाई त्यहाँ छोड्छु, त्यसो उता जान्छु, उता उतै टिप गर्ने। सबलाई हतारै छ, बाटो सानो छ,
अनि बाटो सानो छ हो। यो पुल फेरि जतिकै कठिन छ।
पुल त्यही माथि सानो छ। अब यो पहिला अलिक याद गरेर बनाएनन्, बजेट खानुलाई बनाउन्। अब पहिल्यै सोचेर बनाएको भए त अलिक ठुलो बनाइहाल्थ्यो नि। कुन चाहिँ मन्त्री बनेको बेला मैले बनाएको मेरो कार्यकालमा भनेर उ गरेँ नि।
हो,
एउटा त्यो भयो, एउटा कमिसन खाएँ।
त्यही हो। त्यतिखेरको समस्या गर्नलाई राम्रै गरे जस्तो पनि भयो। पुल बन्यो, गाडी चल्दो घडी भयो, तर सोच अलि लामो सोच होइन।
गाडी पनि चाप कम थियो। त्यतिखेरको गाडी अनुसारको गरे हो अहिले खासमा त। अब अहिले बढ्यो, ए 2-3 वर्षमा धेर बढ्यो गाडी बाइक त।
हो। तपाईँको घर
मेरो ओखलढुङ्गा। हजुर, तपाईँहरूको?
यता रामेछाप।
ए रामेछाप सिमानासम्म त आएको छु, कोकोलीसम्म, उता चाहिँ गएको छुइनँ म।
ल जाने भएपछि यहाँबाट दिनुभयो, धन्यवाद।
ल तपाईँलाई यहाँबाट गाडी। ल हुन्छ, हस्, ल राम्रोसँग जानुहोस्।
ल मैले के कति दिनुपर्ने ल अब होइन
होइन परेन परेन परेन, हजुर ल ल राम्रोसँग जानुहोस्।
त्यसो भए हस्।